हामी नेपाल सरकारको काम गरिरहेको छौँ है आज। यो नेपाल टेलिकम भनेको नेपाल सरकार अन्तर्गत पर्ने संस्था हो।
सकिन्छ नि हेर्दै, त्यो माथि हो डाँडा, यो डाँडा हो।
मान्छेले चिताएपछि के नपुग्नु, मान्छेले चिताएपछि के नपुग्नु।
हजुर के ल नमस्कार, गुड मर्निङ साथीहरू। अहिले सेफ्टी ब्रिफिङ सकिसकेको छ र अहिले हाम्रो श्रमदाताज्यूहरू अब आज फरक खालको फेरि पनि अर्को एउटा श्रमदानको लागि जाँदै हुनुहुन्छ चौराबाट। र त्यो चाहिँ के भने 4G विस्तार नेटवर्क, नेपाल टेलिकमको 4G network विस्तारको लागि जुन पोल छ टेलिकमको पोल, त्यो पोल आज पनि बोकेर फेरि माथि डाँडामा 4G हामी जहाँ बस्छौँ त्योभन्दा माथिको डाँडामा पुर्याउनु पर्नेछ। र आज पनि श्रमदाताहरू जति हुनुहुन्छ सबैजना जाँदै हुनुहुन्छ बोक्नको लागि त्यो पोललाई। तलबाट चाहिँ फेरि स्कुलबाट माथि पुर्याउनु पर्नेछ। यो तल छ स्कुल होइन, त्यहाँबाट चाहिँ माथि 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 यो डाँडामा पुर्याउनु पर्नेछ र उहाँहरू अहिले जाँदै हुनुहुन्छ है त। दर्शक महानुभाव, हाम्रो प्रसाद सर हुनुहुन्छ। आज पनि टेलिकमको पोल बोकिदिने होइन त?
ओहो, आज यहाँको स्थानीय अस्ति पनि मैले भनेको छु होइन, यहाँ अब तिनवटा गाउँ त छ ठुल्ठुलो गाउँ, तर यहाँको गाउँको सबै गइसक्यो नि त।
हजुर हजुर हजुर, हो हो,
लेक माथि के पो लेकको नाम पनि दुधवन गइसके।
दुधवन
अब यहाँनिर टेलिकमको टावरको सामान आएको आएकै अब पुऱ्याउनै पर्यो।
पर्यो।
अब यहाँनिर छैन, युवाहरू छैन बिचरा होइन, एउटा बाध्यता उनीहरूको होइन गाउँको।
हजुर,
अस्ति जेठ पहिलो हप्तामै दुधवन पुगिसके।
सके,
अब यहाँ हाम्रो श्रमदाताज्यूहरूले नै श्रम गरेर अस्ति पनि एउटा पुऱ्यायो, आज फेरि भाडा टिम धेरै छौँ नि त, त्यो टिम हुँदाहुँदै त्यो ठुलो पोल चाहिँ माथि 4Gदेखि माथि आज पुऱ्याइदिनु पर्यो भने हिजै प्लानिङ गरेर सरसल्लाह गरेर अब पोल बोक्न हामी सबै श्रमदाता म लिएर जाँदैछु।
हजुर, हो ए ए
अस्ति नै पनि त्यहाँ 15-20 जना टिम लगेको मै गएको थिएँ, त्यो भिरको अलिक अननोन बाटो भनेर अलिक सेफ्टीको लिहाजले पनि गएको थिएँ।
हजुर हो,
र आज चाहिँ केही 12-15 जना माथि शिवताल दर्शनलाई गएको छ, भोलि फर्किने साथीहरू, यहाँ साथी नजाने साथीहरू चाहिँ आज फेरि यहाँ स्थानीयकोलाई सहयोग भन्दा कि हामी समाजले नै गरेको, जे गर्छ समाज र देशको लागि गरेका छौँ।
हजुर हजुर, हो, समाजको लागि देशकै लागि हो यो।
तर आज चाहिँ यता हाम्रो पुलको काम छैन भनेर होइन है, फेरि पुलमा हाम्रो काम थुप्रो छ, तर पनि त्योभन्दा पनि यो तुरुन्त यो चाहिँ अब टेलिकमको टावर चाहिँ यहाँ इस्टाब्लिस गर्नुपर्ने भएकोले गर्दाखेरि आज हाम्रो श्रमदाता चाहिँ फेरि यतापट्टि मोडिएको छौँ कामको लागि।
हजुर, हो हो हो, जाँदै हुनुहुन्छ। ओके, हामी कहाँबाट पो अरे सर बोक्नुपर्ने?
यो तल यो स्कुल छ नि हाम्रो प्राइमेरी स्कुलदेखि, प्राइमेरी नि यो त उप नि त प्राइमेरी होइन यो प्राइमेरी स्कुलदेखि चाहिँ हामी 4G डाँडा लान्छौँ, 4G डाँडा फेरि उकालो ठाडै भिरको बाटो निकाल्छौँ।
स्कुल छ नि? हजुर हजुर, ओहो, अब प्राइभेट लेभलै भन्छ भन्नु चाहिँ। हजुर, खतरा छ त्यो भिर। ओके ल, भनेपछि आज हामी कति 15-20 जना हुन्छ?
खतरा भिर अब खोका अनि ज्यादा हुन्छ नि हामी 35 जनाको समथिङ छौँ।
ज्यादा हुन्छ, 35 जनाको समूह।
त्यो 15-20 जनाको त बसकी बात छैन नि फेरि त्यो पोल, 35 जना लगभग छौँ।
ल हो, हो हो हो, ल पक्कै पनि हुन्छ।
यहाँ एउटा यो चिज दिनुपर्ने।
हस् ल, धन्यवाद हाम्रो प्रसाद सर।
ल हुन्छ हजुर।
पक्कै पनि दर्शक महानुभावहरू, अहिले पुलको कामलाई अलिकति थाती राखेर भए पनि यो समाजको लागि, गाउँको लागि अथवा देशको लागि नै यो टेलिकमको पोल बोकेर लगिँदैछ। किनभने अहिले यो पोल बोकिएन, यो टाइममा बोकिएन भने फेरि एकदमै ढिलो हुन्छ, अर्को आर्थिक वर्षमा पुग्छ, फेरि अर्को आर्थिक वर्षमा फेरि अब फरक खालको चाहिँ होइन आर्थिक वर्ष होला। अहिलेका हाकिम साहबहरू अर्कोतिर फेरि सरुवा भएर जाला, बर्खा लाग्छ, काम हुँदैन फेरि बर्खा लागे पछाडि। त्यसले गर्दाखेरि अहिले समयमा नै यही उपयुक्त समय भएको हुनाले हाम्रा श्रमदाताज्यूहरू यसरी जाँदै हुनुहुन्छ टेलिकमको पोल अथवा सञ्चारको सुविधाको लागि, सञ्चार विस्तार, सञ्चार सेवा विस्तारको लागि। हुन त यो सरकारले गर्ने काम हो, सरकारले अथवा टेलिकमले गर्ने काम थियो, तथापि यो ठाउँ यस्तो विकट छ कि अब यहाँनिर चाहिँ सबै सुविधाहरू पाइँदैन नि त होइन। त्यो मेसिन बोकेर लाने मेसिन छैन, मान्छेहरूको चाहिँ अभाव छ, गाउँमा युवाहरू छैनन्। अहिले सबैभन्दा बढी यो समयमा मानिस भएको भनेको यही टाइममा मात्रै अरे कि, किनभने अहिले त हामी श्रमदाताज्यूहरू 50भन्दा बढी छौँ होइन। तर अरू बेला हो भने यतिखेर गाउँ सुनसान, केही व्यक्तिहरू, बुढाबुढीहरू अनि साना केटाकेटीहरू, कतिपय त साना केटाकेटीहरू पनि लिएर जानुभएको छ। 9 महिनाको बच्चा पनि बोकेर दुधवन जानुभएको छ, त्यस्तो अवस्था छ। भनेपछि अहिले जति छौँ श्रमदाताहरू नै बढी छौँ यो गाउँमा, त्यही भएर श्रमदाताज्यूहरूले नै अहिले चाहिँ यो टेलिकमको टावर बोकेर लैजानको लागि सबैजना जाँदै हुनुहुन्छ। अगाडि तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, यहाँ रहेछ टेलिकमको पोल। अब यो पोल लिएर जानुपर्ने। आमामामा, ल हेर्नुहोस्। ल दर्शक महानुभावहरू, अब यहाँ यो निकै भारी छ, हेर्दाखेरि यो यति सानो देखेर तर निकै भारी छ। अब यो भारी बोकेर जानुपर्ने छ त्यत्रो माथि डाँडामा, अत्यन्तै ठुलो भारी। आम्मामा, यो त निकै भारी छ त होइन सर? यो त भारी छ है टेरिका। ओहो धन दाजु, कसरी लाने हो यसलाई अब?
हजुर। ए यो कस्ता कस्ता त भयो भाइ, अब झोलेको पुल बनाइसक्ने मान्छेले यो के हो र होइन? यो चाहिँ आत्मविश्वास हो सबैभन्दा ठुलो कुरो होइन?
हो,
गर्न सकिन्छ भन्ने तरिकाले चाहिँ तपाईँ लागेपछि अवश्य पनि सफल हुन्छ होइन?
हजुर, हो, ओके। ल, पक्कै पनि आत्मविश्वास नै ठुलो कुरो, आत्मविश्वास भएपछि सकिन्छ भन्ने कुरा चाहिँ हामीले झोलुङ्गे पुल निर्माण अभियानबाट पनि देखाइसकेका छौँ भन्दै हुनुहुन्छ।
ल जय श्रमदान। ए लु भाइ, हात लाऊ है साथी, हात लाऊ है, हात लाऊ है, हात लाऊ है।
टेढो भयो
जय
ल
कता टेढो भयो?
श्रमदान, जय श्रमदान, जय श्रमदान। अब यो भाइ यता राखौँ, यता ल्याउनु त, त्यो चाहिँ यतापट्टि पार्नु त,
काट्नु हो।
ल, आज फेरि टेलिकमको यो पोल लिएर माथि 4G डाँडामाथि लिएर जाँदै हुनुहुन्छ।
त्यसलाई चाहिँ
यो त अलि लामो भयो होला हौ, ठोकिन्छ त बाटो त है।
यो कतिवटा लानुपर्ने हो नवीन सर?
एउटै हो सर, एउटै हो, तर त्यसको तिन टुक्रा छ, तिन टुक्रा हो, तिनवटा टुक्रा हो।
एउटै हो? तिनवटा टुक्रा।
यो भारी छ, अस्ति दुई टुक्रा थियो, योभन्दा सानो थियो, अहिले चाहिँ यो ठुलो छ, तपाईँको यो बेस पनि ठुलो छ होइन।
ओहो, अस्तिभन्दा भारी हो त। हजुर, अँ, हजुर, अँ,
तिन टुक्रा भनेपछि अस्ति 11 फिटको, ए अस्ति 8 फिटको हो, यो 11 फिटको
ए 11 फिटको, त्यही त 11 फिट चाहिन्छ नि भनेको थियो अस्ति पनि।
हजुर। अनि यो चाहिँ के अरे
ओहो,
भरे कोल्टे पर्नुपर्छ क्या, कोल्टे यसरी।
अलिकति आज मेन पावर अलिक कम भइदियो, किनकि हाम्रो धरानबाट आउने श्रमदाताहरू चाहिँ शिवताल घुम्न पनि जानुभएको छ।
हजुर,
र यही मौकामा चाहिँ हामी होइन अब धरानी टोलीहरू जानुभन्दा पहिल्यै हामी चाहिँ यो मेन पावर भएको चाहिँ बोकिहालौँ भन्ने सोच गरेको, तर केही साथीहरू उता जानुभयो,
अरू पनि छ, अरू पनि छ, अरू पनि।
अँ, सकिन्छ होला।
तर पनि हामी बोक्छौँ, सकिहाल्छौँ, सक्छौँ,
ओके, ल ल।
लाग्छ। अहिले नै मिलाउँ है फेरि ठ्याक्क क्या, भरे यसमा को भनिराख्नु पर्दैन नि होइन, फर्स्टमा को छ सेकेन्डमा को छ भन्ने चाहिँ ठ्याक्क आउँछ।
यसो यहाँ सुन न, यो बाँधेर गऱ्यो भने कि सेफ हुन्छ भयो, किनकि यो कानमा बोक्दा नि एकजना लड्यो भने नि त्यसले तानेर सबै फेरि झर्छ क्या।
ग्लोभ्स यहाँ छ है, ग्लोभ्स। ओ एकजनाले बोकेर आउँदैछ पर हेर्नु, पछाडिको त पछाडि भाग चाहिँ त्यत्रै हुन्छ है, एकजनाले बोकेर आउँदैछ पर।
ए हो, ए एक एकजनाले बोकिरहेको छ त त्यहाँ त।
होइन, यसको तिनवटा छ, यसको तिन टुक्रा छ,
त्यो बिजुली पोल, यो टावरको पोल क्या साथी, बुझ्नु न कुरो।
तिन टुक्रा छ, तिन टुक्रा। यसको
ए त्यो चाहिँ बिजुलीको पोल रहेछ, यो चाहिँ अब टेलिकमको पोल भयो, फरक रहेछ।
सुने नछुटिने धन है, तपाईँ यहाँ लिडर छ यहाँनिर, यहाँ गर्नु तिनजना नाना पनि छजना, तिनजना, छजना, सातजना।
यसो गरौँ ल, किनकि उकालोमा काँधमा बोक्दा धेरै हाइट हुन्छ र चिप्लिन्छ, हामी यसबाट बोक्छौँ, उता डाउन हुन्छ नि त होइन, अनि पछाडि गएर चाहिँ काँधमा बोक्नु।
अलिकति
ल दर्शक महानुभावहरू, यहाँ हाम्रो नानाहरू, नाना पनि बोकिदिने हो पोल अब आज गर्ने हो, बोक्ने हो। ओके, ल ल, हेर्नुहोस् यो यति भारी छ, यो भारी पनि हाम्रा नानाहरूले पनि बोक्ने भन्दै हुन्छ। र यही सुरु भयो है त पोल अब। ल, ए हाम्रो रिता नाना पनि हुँदो रहेछ।
कस्तो भयो?
2 4 6 8 10 10जना हुनुहुन्छ। ल ल, पोल बोकेर उकालो लाग्नुभयो।
काँधले नभेट्नेले हातले भए पनि सपोर्ट गरौँ है।
ल दर्शक महानुभावहरू, हाम्रा श्रमदाताज्यूहरूले यो टेलिकम 4G tower विस्तारको लागि यो पोल बोकेर 4G डाँडातर्फ लिएर जाँदै हुनुहुन्छ है त आज फेरि पनि यो दोस्रो पटक हो दर्शक महानुभावहरू। यता चाहिँ प्रसादजीको नेतृत्वमा अगाडि हुनुहुन्छ। यो यति नै हो कि अर्को पनि छ फेरि? यति नै हो? ए ल, दुईवटा रहेछ, तिनवटा भने होइन? ए जोडेको छ यो, ए यहाँ बिचमा जोडेको रहेछ हो, यहीँ जोडिसकेको रहेछ। र यो दुईवटा पोल आज पनि नेपाल टेलिकमको 4G सेवा विस्तारको लागि श्रमदाताज्यूहरूको योगदान फेरि पनि दोस्रो पटक यो पोल बोकेर जाँदै हुनुहुन्छ उहाँहरूले। माथि माथि पुग्नुपर्ने छ है त, साथीहरू।
नछोडी छोड्नु चाहिँ हुँदैन मेरो साथीहरू, ल हातमा लाग्छ पऱ्यो।
ल पुऱ्याउनु पर्ने यो माथिको डाँडा हो दर्शक महानुभावहरूलाई। हेर्नुहोस् अब कतिखेर पुग्ने हुन् हाम्रा श्रमदाताहरू। अहिले हामी तल छौँ, यो एकदमै भारी छ दर्शक महानुभावहरू। बाटो सानो छ, साँगुरो छ, घुमाउरो छ, उकालो छ, एकदमै कठिन छ दर्शक महानुभावहरू। अब यो पोल घुमाउन कति गाह्रो छ। ल हेर्नुहोस् यहाँनिर स्कुल आइपुग्यौँ अहिले हामी। यहाँ एकदमै गाह्रो मोड हो यो, कठिन निकै गाह्रो मोड हो यो दर्शक महानुभावहरू। ल हेर्नुहोस् यो टर्निङ एकदमै कठिन मोड छ यो। ल अगाडि नवीन सर र धनोनिम सर हुनुहुन्छ। ल
हात सबैले साथीहरू।
ल हेर्नुहोस् काँध फेर्दै फेर्दै। ल हेर्नुहोस् यो यस्तो कठिन छ है यो। यो फेरि यहाँ एकदम मोड अर्को डेन्जर मोड छ यहाँ। यहाँ चाहिँ झन् सिँढी सिँढी छ। ल यो स्कुल हो। ल अब यहाँ छ यस्तो, हेर्नु न यहाँ ठोकिने सम्भावना छ दर्शक महानुभाव, कति कठिन छ। तर यस्ता कठिन चुनौतीहरू मोडहरूलाई पनि पार गर्दै श्रमदाता दियोहरू निरन्तर अगाडि बढिराख्नु भएको छ। ल हेर्नुहोस् लट्ठा ल्याउँदाखेरिको यो बाटो पनि अहिले सम्झना आउँछ, कति गाह्रो थियो, कति मुस्किल थियो। हो यहाँनिर ल एकछिन बिसाउनु भयो। आम्मामा ए तलबाट तपाईँहरू त ड्राइभर सिटमा रहनेहरू तलदेखि यहीँसम्म होइन त कन्टिन्यू। ल
हो।
ल एकछिन आराम गर्नुभयो उहाँहरूले। अस्तिभन्दा भारी छ है।
अस्तिको त दुईजनाले नै मजाले बोक्नुहुन्थ्यो, यो त हाइड्रो पावर निस्किन्छ होला पसिनादेखि।
हो
पानी कसैले बोकेको छैन है?
पसिनाको हाइड्रो पावर निस्किन्छ भन्दै हुन्छ यहाँ भाइले। पक्कै पनि निकै गाह्रो छ यो।
पानी छ भने यसो पाऊ है साथी।
ला
है
जलमन्त्री
पुरा अब त पुरा हाल्यो, पुरा हाल्यो अब।
ल ल पुग्यो पुग्यो अब पुग्यो। ए दाजु पनि
हजुर।
ल सकिन्छ नि हेर्दै, त्यो माथि हो डाँडा, यो डाँडा हो।
मान्छेले चिताएपछि के नपुग्नु, मान्छेले चिताएपछि के नपुग्नु,
हजुर के नपुग्नु होइन, किन नसक्नु? ल पक्कै पनि मान्छेले चिता
आठ हाराले मात्रै हो त्यो। हुँदैन भन्दै बस्यो भने त हुँदैन नि, हुन्छ भनेर गर्नुपर्छ अनि हुन्छ।
हुँदैन, सही हो सही हो, पक्कै पनि हुन्छ भनेर गर्नुपर्छ पक्कै पनि। ल
मेरो पनि यसो लिइदिनुहोस् ल।
त्यहाँ चाहिँ पुऱ्याउनै पर्छ भर छ।
बिच गाउँमा अब यहाँबाट चाहिँ
ल ल let's go.
ल एकछिन रेस्ट गरेर फेरि श्रमदाताजीहरू उठ्नुभयो।
ओके ल म गरिरहेको छु।
तपाईँकोतिर अलिक त्यो लामो छ भने यता फाल्नु है।
हामी नेपाल सरकारको काम गरिरहेको छौँ है आज।
यो वास्तवमा
यो नेपाल टेलिकम भनेको नेपाल सरकार अन्तर्गत पर्ने संस्था हो। तर त्यो नेपाल सरकारले चाहिँ यहाँ चाहिँ बिचल्ली पारेर 4G या त 4G के तपाईँको नेटवर्कै नआउने ठाउँ रहेछ। त्यसको लागि यहाँ गाउँलेको रिक्वेस्टमा होइन, गाउँलेको चाहिँ अनुरोधमा हामीले यहाँ फेरि गर्दैछौँ।
हजुर
त्यो भयो हाम्रो श्रमपिता हर्क साम्पाङले सिकाउनु भएको यो हाम्रो देशव्यापी अभियान। हामी
कता यता कि यता? यता हो नि होइन, अब यहाँ बाटो छुटिन्छ।
सर।
ल नमन सर पनि आउनुभयो।
तपाईँ कहाँ छोडिनु भयो सर?
ल यहाँ भिड्नुहोस्, यहाँ भिड्नु भिड्नु, पछाडि भिडिहाल्नुहोस्,
ल, वास्तवमा यो नेपाल सरकार अन्तर्गत रहेको नेपाल टेलिकमको यो चाहिँ गर्नुपर्ने उहाँहरूको चाहिँ जिम्मेवारी हो।
ओहो
तर पनि उहाँहरूले चाहिँ यो दार्चुलालाई होइन, डुम्लिङलाई
हेला गरेर
एउटा अपहेलना भन्छ नि, त्यो गरेको जस्तो पाइयो।
ओहो
त्यो कारणले गर्दाखेरि स्थानीयको गुनासो र उहाँहरूको अनुरोध अनुसार चाहिँ हामीले श्रमदान मार्फत फेरि आज पनि यो पोल फेरि बोकेर जानेछौँ।
अलिकति घुमौँ है साथी। त्यही भएर सोही ढोले सोही बालेन सरकार खोइ, यो बालेन सरकारले गर्नुपर्ने काम यहाँ हामी सम्पित हर्क साम्पाङको श्रमदाताहरूले गरिरहेका छौँ।
हो।
यो हो त,
ल दर्शकहरू, पक्कै पनि यो नेपाल सरकारको काम हो, किनभने टेलिकम नेपाल
परबाट उकालो छ त,
सरकारले गर्नुपर्ने काम अहिले श्रमदाताले गरिराख्नु भएको छ।
ए ल है, एकअर्कालाई धेरै लोड पऱ्यो भने अलिक अलिक ऊ हुने कुप्रो पर्नु है, एकै लोड नउठाउनु यो।
ल
आँखै हेर्नु दिएन कि पसिनाले त।
ल है, अलिकति उकालो छ है साथी।
ए हल्का हल्का बल भाइ,
ल आयो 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 आयो।
तपाईँ छिराल्नु त त्यहाँबाट।
ल
खुकुरी मागौँ न, काट्ने हो खुकुरी मागौँ न।
डल्लो हाम्रो इन्जिनियर डमर साहब पनि लोड उहाँले नै बोके जस्तो भयो अरे है लिडिङमा अहिले।
लिडिङमा
है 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 है।
ल ल यो चाहिँ नेपाल प्रहरीको भिट हो, प्रहरीको होला यो प्रहरीको भवन। ल नेपाल प्रहरीको भवन भएको ठाउँमा आइपुग्यो। ल बीच गाउँ आइपुगेको अवस्था हो अहिले यो टोली। यहाँ बाटो रहेछ।
कता गयो? ओहो, कता घरतिर गयो हो?
फाइनली दर्शक महानुभावहरू, यो बीच गाउँमा आइपुगेको अवस्था छ। यो पोल ल्याएर योभन्दा उता घर छैन अब अरू, यही हो यो बीच गाउँको अन्तिम, यो 4G डाँडा जाँदाखेरिको घर भनेको। ल ल यता हाम्रो जलमन्त्री पानी मन्त्री ज्ञानी मुङ दाईले पानी यसरी ल्याएर वितरण गर्दै हुनुहुन्छ। अलिक हैरान भयो है। ल ल पर त्यहाँ अझै पनि उहाँहरूले बिसाउँदै हुनुहुन्छ। नाना हैरान भयो, हैरान हुन्छ, निकै भारी छ है पोल, भारी छ। ल आम्मा, नानाहरूलाई पनि सलाम छ। ल माइला मामा ठिकै छ नि, रमाइलो भइरहेछ है।
रमाइलो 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 नि, अति नै रमाइलो रमाइलो रमाइलो।
ठिकै छ। ए बल्ल बल्ल ल्याइ पुऱ्यायो यहाँसम्म, अब आधी चाहिँ पुग्यो होला। अब एक फेरि चाहिँ बोके बल गर्नुपर्छ, पुरा पुगिहाल्छ।
दर्शक महानुभावहरू, बिच गाउँबाट अहिले फेरि श्रमदाताको टोली एकछिन त्यहाँ रेस्ट गरेर यसरी पोल, टेलिकमको पोल बोकेर अगाडि बढिसक्नु भएको छ श्रमदाताको टोली।